नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानल रेसिपिजको खजानामा स्वागत छ। आज म काचो केरा को कोफ्ता र त्यसको बोक्राको अचार सेयर गर्न गइरहेको छु। आशा छ हजुरहरूले पनि एकचोटि अवश्य बनाउनुहुन्छ होला। रेसिपी मन पर्यो भने च्यानललाई सब्स्क्राइब र लाइक गरेर हौसला बढाइदिनु होला, सँगै साथीभाइमा सेयर गरिदिनु होला। यसको लागि सबभन्दा पहिला काचो केरालाई धोएर सफासँग लिने। मैले यहाँ 3वटा केरा लिएको छु। 2वटा आलुलाई धोएर तासेर लिने, 3 ठुलो टमाटर, 2 ठुलो चम्चा बेसन, 1 चम्चा कसुरी मेथी, केही गोटा गरम मसला, आधी सानो चम्चा जिरा, 2वटा रातो खुर्सानी, 1 ठुलो प्याजलाई मसिनो चप गरेर लिने, 1 ठुलो प्याज, 1 टुक्रा अदुवा, 4-5 गेडी लसुन रफली काटेको, 2 हरियो खुर्सानी, 2 ठुलो चम्चा धनियाँ जिराको धुलो, 1 सानो चम्चा काश्मीरी खुर्सानीको धुलो, पिरो कतिको मनपर्छ त्यो अनुसार रातो खुर्सानीको धुलो, 1 सानो चम्चा गरम मसलाको धुलो, आधी सानो चम्चा अमचुर पाउडर, 1 सानो चम्चा बेसार र स्वाद अनुसार नुन। एउटा कुकरमा थोरै पानी राखी त्यसमा केरा र आलुलाई मिडियम फ्लेममा 1 सिटी लाउने। कुकरको ग्यास निस्कुन्जेलसम्म हामी रफली काटेको प्याज, लसुन, अदुवा, हरियो खुर्सानीको पेस्ट बनाएर रेडी गर्ने। अब त्यही जारमा काटेको टमाटरको नि पेस्ट बनाउने। यता कुकरको ग्यास नि खुलिसक्यो, हेर्नुहोस् त कति मजाले पाकिसकेको छ। अब केरा र आलुलाई निकालेर यसलाई सेलाउन दिने। सेलाइसकेपछि केराको बोक्रा तास्ने र बोक्रालाई साइड गरेर राख्ने, किनभने यसको हामी पछि अचार बनाउँछौँ। अब एउटा भाँडोमा तासेको केरा र आलुलाई स्म्यासरको सहायताले मसिनो हुने गरी स्म्यास गर्ने। मसिनो चप गरेको आधी प्याज, अदुवा, लसुनको 1 चम्चा पेस्ट, थोरै बेसार, थोरै धनियाँ जिराको धुलो, थोरै गरम मसला, थोरै अमचुर पाउडर, बेसन राखेर राम्ररी हातले मिक्स गर्ने। अब साइज कत्रो चाहियो त्यो अनुसार मिश्रण लिएर गोलो लड्डुको सेप दिँदै सबै कोफ्ता तयार पार्ने। एउटा कराईमा कसुरी मेथीलाई रोस्ट गरेर निकाल्ने। यसो गर्नाले यसको स्वाद झन बढ्छ। अब त्यही कराईमा 7-8 ठुलो चम्चा तेल राखेर हाई फ्लेममा तताउने अनि फ्लेम मिडियम गरेर सबै रेडी गरेको कोफ्ता राखी बिस्तारै पल्टी पल्टी गोल्डन ब्राउन कलर आउन्जेलसम्म फ्राई गरेर निकाल्ने। कराईमा बाँकी रहेकै तेलमा जिरा, गोटा गरम मसला, रातो खुर्सानी फुराउने अनि चप गरेको बाँकी रहेको प्याजलाई ब्राउन कलर आउन्जेल लो फ्लेममा भुट्ने। अनि पिँधेको प्याज, अदुवा, लसुन, हरियो खुर्सानीको पेस्ट राख्ने, सबै सुक्खा मसला, बेसार, नुन राखी फ्राई गर्ने 5 मिनेट जति। अनि पिँधेको टमाटरको पेस्ट नि राख्ने र जारलाई पखालेर थोरै पानी नि राख्ने। अब बिस्तारै यसलाई छोप्दै चलाउँदै मसलाले तेल छोडुन्जेलसम्म पकाउने। अब आवश्यकता अनुसार पानी राख्ने र मिडियम फ्लेममा छोपी 5 देखि 7 मिनेटसम्म पकाउने। अब रोस्ट गरेको कसुरी मेथीलाई हातले क्रस गरेर राख्ने र अझ 2-3 मिनेट पकाएर ग्यास बन्द गरिदिने। फ्राई गरेको कोफ्ता राखेर बिस्तारै माथिबाट चलाउने, मैले देखा जस्तै। यसलाई धेरै चलायो भने कोफ्ता हाम्रो टुट्छ।
अब यसलाई छोपेर 15 मिनेट छोडिदिने। यतिन्जेल हामी केराको बोक्राको अचार बनाऊँ। यसको लागि बोक्रालाई काटेर लिने, स्वादअनुसार नुन, थोरै राई, थोरै हिङ, केही करी पत्ता, एउटा कागती, 2 गेडा लसुन, सानो टुक्रा अदुवा, 7-8 वटा हरियो खुर्सानी। एउटा प्यानमा तोरी तेल तताएर लसुन, अदुवा, हरियो खुर्सानीलाई केही बेर फ्राई गर्ने। अनि काटेको बोक्रा राख्ने र यसलाई नि 1 मिनेट जति फ्राई गरेर एउटा प्लेटमा निकाल्ने र यसलाई सेलाउन दिने। यो सेलाइसकेपछि सानो जारमा यसलाई राख्ने अनि स्वाद अनुसार नुन, कागतीको रस, थोरै पानी राखी यसलाई मसिनो पिँधेर निकाल्ने। अब एउटा प्यानमा 1 चम्चा तोरी तेल तताउने, थोरै हिङ, थोरै राई, करी पत्ता, थोरै बेसार, थोरै काश्मीरी खुर्सानीको धुलो राखी पकाउने र अचारमा माथिबाट राखेर यसलाई तड्का लाउने। यता हाम्रो कोफ्ता नि रेडी भइसक्यो। लौ यसलाई सर्भ गरौँ। रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।